हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, मेरो साथीहरूलाई, जतिजनाले मलाई माया गर्नुहुन्छ हजुरहरू सबैजनालाई नमस्ते मेरो तर्फबाट। अन्त गुड आफ्टरनुन साथीहरू, कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ भनेर। अन्त म पनि एकदमै सन्चै छु है। अन्त साथीहरू, आज चाहिँ मलाई एउटा भिडियो बनाउनु मन लाग्यो। के को बारेमा भन्दाखेरि चाहिँ नि हो साथीहरू, आजभन्दा होइन, अब मेरो लाइफमा त्यस्तो कुराहरू अब भएको छ। अहिले म एक्लै भएर सोचेँ होइन, अन्त मलाई चाहिँ यो कुराहरू सेयर गर्नु मन लाग्यो है। कतिजनालाई त्यस्तो भएको होला होइन, अहिले हुँदै होला होइन। अन्त त्यही भएर चाहिँ मलाई चाहिँ अब अलिकति सेयर गर्नु मन लाग्यो होइन। तपाईँहरूलाई कस्तो लाग्छ अब मैले चाहिँ यो मनको कुरा अब भनेको होइन, अब तपाईँहरूलाई जस्तो लागे पनि सुनिदिनु होला साथीहरू। अन्त कुरा चाहिँ के हो भन्दाखेरि नि साथीहरू, आजभन्दा 3-4 वर्ष अगाडि होइन, 3-4 वर्ष अगाडि आजभन्दा अगाडिको लाइफमा होइन, लाइफमा चाहिँ मेरो लाइफमा होइन, मेरो जिन्दगीमा चाहिँ आजभन्दा अगाडि चाहिँ अब यस्तो कस्तो खालको थियो भने नि, त्यो जिन्दगी, त्यो लाइफ चाहिँ अब एकदमै दुःखको होइन। अन्त अहिले चाहिँ अब अहिले पनि मलाई त सुक्ख त छैन, म एकदम धनी त होइन, तर पनि मलाई चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ नि, आजभन्दा अगाडि 4-5 वर्ष अगाडि चाहिँ मान्छेहरूले अब हुन्छ नि यस्तो खालको हुन्छ मान्छेहरू, जब तपाईँलाई दुःख हुन्छ नि त्यतिखेर सबै मान्छेहरू टाढो टाढो के हुन्छ नि। अब त मलाई दुःख परेको बेलामा मेरो साथमा कोही पनि थिएन होइन। अन्त मैले जस्तै राम्रो काम गरौँ, म जे गरौँ होइन, मेरो चाहिँ मान्छेहरूले के कुरा काट्ने, अब म नभएको बेलामा मेरो कुरा काट्ने, मेरो आफ्नै मान्छेहरूले पनि मेरो कुरा काट्ने, मेरो साथीभाइहरूले पनि मेरो कुरा काट्ने होइन, त्यस्तो गर्थ्यो। अनि मैले कतिजना मान्छेहरूले भन्थ्यो, मैले सुन्थेँ, आ तिमीलाई यस्तो भन्दै थियो। मैले कसैलाई केही भन्थिनँ क्या, भनिरहोस्, म कसैसँग झगडा गर्न पनि गइनँ होइन। अन्त अब म तैँले मलाई यस्तो भनिस् अरे भनेर म त्यहाँ झगडा गर्न पनि गइनँ। मैले आफ्नो स्ट्रगल गरिबसेँ होइन, मैले दुःख सुखमा मैले मेरो बुढालाई साथ दिइबसेँ। मेरो नानीहरू थिएन त्यतिखेर होइन। अन्त त्यतिखेर पनि अब मैले पनि काम गर्थेँ, मेरो बुढाले पनि गर्थ्यो होइन। त्यतिखेर हामी अब भर्खर भर्खर बिहा पनि गरेको थियो, अन्त धेरै प्रब्लम्सहरू हुन्छ नि त अब भर्खर भर्खर बिहा गर्दाखेरि त। अन्त त्यतिखेर चाहिँ अब मान्छेले मलाई कति मान्छेहरूले भन्यो होइन, त्यो तिम्रो मेरो बुढालाई पनि भने, मलाई मात्रै होइन, तिम्रो बुढा छ्या, यस्तो बुढाहरू छोडिदिनु, यस्तो बुढाहरूसँग किन बसिरहनु, त्यस्तो खालको मेरो बुढाकै साथीहरूले पनि भन्यो क्या मलाई। तर पनि मैले सहेर होइन, आया जोसुकैले जेसुकै भनोस् भनेर म बसेँ होइन। अन्त म बसेँ मेरो बुढासँग। अन्त मेरो बुढाले पनि दुःख गर्यो, मैले पनि अब काम गरेँ नानीहरू नहुँदाखेरि होइन। मलाई मान्छेले के के भन्यो, मेरो बुढालाई पनि भन्यो होला होइन, मसँग कतिजनाले कुरा पनि गर्यो, तर मैले सबै कुरा सहेँ क्या साथीहरू, मैले सबै कुरा सहेँ होइन। अन्त मलाई दुःख थियो, त्यो सबै कुराहरू सहेँ मैले, सहँदै गएँ सहँदै गएँ। अन्त मैले हल्का अब स्ट्रगल पनि गर्दै गएँ, मैले मान्छेहरूलाई चिन्दै गएँ, बुझ्दै गएँ होइन। अन्त चाहिँ मैले हरेक कुरा चाहिँ अब बुझेँ होइन। त्यति मेरो एज पनि सानै थियो होइन, त्यति अब त्यस्तो बेसी एज पुगेको छैन मेरो होइन। अब म सानोमै नानीको आमा भइहालेँ, त्यही भएर चाहिँ मलाई अब देख्दाखेरि ठुलो देख्छ होइन, त्यस्तो मेरो एज पनि पुगेको छैन। अन्त त्यसरी स्ट्रगल गर्दै गएँ होइन। अन्त मैले कसैलाई नराम्रो पनि भनिनँ, उनीहरूले मलाई नराम्रो भने मैले सहेँ क्या, म झगडा गर्नु पनि गइनँ, कसैलाई नराम्रो पनि भनिनँ। मैले मान्छेहरूको मुखबाट सुनेँ तिमीलाई यस्तो भन्दै थियो, त्यस्तो भन्दै थियो, मान्छेहरूले मलाई त्यस्तोसम्म गरेको छ साथीहरू होइन। अन्त मलाई त्यस्तोसम्म गर्दा पनि मैले चाहिँ सहेर बसेँ होइन। मैले भन्नु खोजेको चाहिँ हामीले सह्यो भने चाहिँ जिन्दगीमा हरेक कुरा पुग्दो रहेछ क्या। अन्त मैले लास्टमा सहेर बसेँ, त मैले त्यही मलाई भन्ने साथीहरू कस्तो कस्तो भएर गयो मैले देखेँ मेरो आँखाकै अगाडि होइन, मैले देखेँ। तर पनि मैले तिनीहरूलाई केही भन्नु, बरु मैले सपोर्ट गरेँ होइन, त्यो अब यस्तो त्यस्तो भनेर सम्झाएँ मैले। त्यो टाइममा मैले कसैलाई केही भनिनँ। तर साथीहरू मैले त्यतिखेर सहेँ, मैले कसैलाई केही भनिनँ, मलाई अरूले भन्दा पनि म चुपै लागेर बसेँ। अहिले हेर्नुहोस् मलाई सबै कुरा ठिकै छ, मैले हरेक कुरा गरेको छु। मलाई हरेक मान्छेको जिन्दगीमा दुःख सुख भन्ने त्यो आउँछ जान्छ होइन। तर म चाहिँ अहिले चाहिँ एकदम मेरो लाइफमा खुसी छु होइन। अन्त हामीले अब अहिले चाहिँ सबै कुरा पुरा भयो, हाम्रो इच्छाहरू पुरा भयो होइन, हामीलाई अब सबै कुरा ठिकै छ होइन। त्यस्तो हुँदो रहेछ, मान्छेले सहनुपर्ने रहेछ। मैले भन्नु खोजेको चाहिँ अर्कालाई नराम्रो भन्नु हुँदैन होइन। हामीलाई अर्काले नराम्रो भन्दैछ भने पनि हामीले केही त्योसँग गएर झगडा गर्ने होइन, सहनुपर्छ। समयको फल चाहिँ मिठो हुन्छ भनेको साँच्ची नै मेरो लाइफमा चाहिँ त्यस्तै नै अब अहिले चाहिँ क्या एकदमै राम्रो भएको छ। मेरो एउटा छोरी पनि भयो होइन। मैले हरेक कुरा मलाई अहिले घरमा पनि ठिकै छ, मलाई केही कुराको दुःख छैन, भगवान्को कानमा नपरोस् होइन। अन्त हामीले दुःख सुख गरेर सबै कुरा म्यानेज गरेको छौँ होइन। त्यही हो साथीहरू, सहनुपर्छ हामीले, सह्यो भने चाहिँ एक दिन चाहिँ होइन हामीले फल पाउने रहेछ भनेर। त्यही हो साथीहरू, त्यही भन्नु चाहेको छु। मेरो मनको कुरा हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, फलो गर्नु है मेरो पेजलाई।